So welcome back to new video. र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सिक्किमको अनटच साइट भिलेजेसमा लानेछु। र यो जग्गा हुँदी चाहिँ धेरै कम्ती मान्छेहरू पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ थ्रु my mountain bike म राइड गर्दै गर्दै जानेछु तलसम्म। र आजको ट्रेल चाहिँ एकदमै के भन्नु अब अप्ठ्यारो टाइपको, रिस्की टाइपको छ। जस्तै कि एकदमै चिप्लो बाटोहरू छ है, पानीहरू परेर, अन्त बिचबिचमा फरेस्ट ट्रेलहरू छ, अन्त लास्टमा चाहिँ एकदमै लास्ट घरहरू भेटिन्छ, लास्ट भिलेजेसहरू भेटिन्छ। एकदमै राम्रो छ त्यो जग्गाहरू चाहिँ। सो तपाईँहरू लास्टसम्म बनिरहनुहोस् होला है। र बिचबिचमा त्यो हिलो बाटोहरू भेटिन्छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुनेछ। र यो जग्गा हुँदी चाहिँ धेरै कम्ती मान्छेहरू पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई through my mountain biking तपाईँहरूलाई घुमाउनु लानेछु है त।
यहाँनिर हावा छोड्ने अवस्था भइराखेको छ। ल अहिले म चाहिँ लाङ्गाङमा छु। बिहान पनि पानी दह्रो पर्दै थियो, अहिले पनि पर्न थाल्यो। भर्खर घाम लाग्दै थियो नि त, घाम चाहिँ। आजको टेरेन चाहिँ एकदमै टेक्निकल टाइपको छ हो, चिप्लो पनि चिप्लो। Let's see कस्तो हुन्छ हेरौँ। एकदमै आज हाम्रो अनएक्सप्लोर प्लेस, यहाँदेखि ओह्रालो जानुपर्छ जस्तो लाग्यो। ल यहाँनिर चाहिँ एकदमै यहाँदेखि एकैचोटि तल खोला पुग्ने छु। अन्त यहाँ चाहिँ लगभग यही जस्तो लाग्यो बाटो। यहाँ चाहिँ हुन्छ नि मान्छेहरू चाहिँ अब आउँदैन, ज्यादा आउँदैन भनौँ न। अब यो चाहिँ अनटच साइट एकदमै। मैले ब्रेक त मजाले धोएर बनाएको थिएँ हो, अघि एकछिन चाहिँ घाम लाग्यो, त्यसले गर्दाखेरि चाहिँ राइड गर्नु गएको नि त। तर के हुन्थेछ है, पानी परिहाल्यो, जोगेर जानुपर्ने हुन्छ, चिप्लो चिप्लो छ नि त यस्तो हुने चाहिँ। सो आज फेरि तपाईँहरू मसँग जुडेर लास्टसम्म बस्नुहोस् होला। हामी चाहिँ मजाले राइड गरेर तपाईँलाई देखाउने छु फर्स्ट टु लास्टसम्म। एकदमै भिलेजहरू पनि राम्रो राम्रो छ हो। यहाँनिर चाहिँ स्पिड गएर पनि फाइदा छैन हो, बिस्तारै एकदमै रमाइलो गर्दै जानुपर्ने अवस्था हुन्छ। मेरो क्यामेरामा पानी पस्यो जस्तो लाग्यो। हुनु त गोप्रो वाटरप्रुफ भनौँ न, तर खोइ एकदमै टेक्निकल सेक्सन पनि छ, धेरै चोट धेरै उयो ज्यादा हो टेक्निकल सेक्सन। अन्त एकदमै चिप्लो चिप्लो एरियाहरू छ, त्यसले गर्दा बिस्तारै जानुपर्ने हुन्छ। आहा, पानी परेर त अन्त मात्रै बिजोकै पानी हो यो त, केही छैन। ओइ ल म चाहिँ तपाईँहरूलाई यसरी नै सिक्किमको हरेक कुना कुना जग्गामा लिएर जानेछु हो। यदि तपाईँहरूलाई मनपर्छ भने फलो गरिराख्नुहोस् होला। नेक्स्ट टाइम फेरि यस्तै भिडियोमा भेट्छौँ होला है। ओए यहाँदेखि ओह्रालो जानुपर्ने अवस्था हुन्छ हो। यहाँ चाहिँ अलमोस्ट दुई खेप जस्तो चाहिँ आयो होला, म साथीले लिएर आएको थियो हो। त्यसले गर्दा तपाईँहरूलाई पनि देखाउनु मन परेर चाहिँ यहाँ आज राइड गर्दै आएको छु। एकदमै रिस्की हुँदा पनि तपाईँहरूको खातिर आइदिइराखेको छु हो। ओ यस्तो चिप्लो रहेछ यहाँनिर। हैट, बिस्तारै बिस्तारै गइदिउँ। तल तल उन्दी झन् साह्रो खतरा खतरा छ बाटोहरू हो। तल खोलै पुग्छ, अब खोलै चाहिँ पुगिन्छ कि पुगिँदैन हेरौँ। लास्टसम्म हेर्दै बस्नुहोस् होला। यहाँ चाहिँ ओभरै सिँढी छ फेरि तपाईँहरूलाई भन्नुपर्दाखेरि। आमामा बिस्तारै गइदिउँ होला है। ओइ जाँदै गयो, जाँदै लडी गयो नि। ओइ गयो गयो। यति साह्रो बेसी सिँढी छ यहाँनिर। फेरि मेरो साइकल सानो छ कि 26 इन्च, त्यसले गर्दाखेरि चाहिँ ट्राभल खेल्नु कम्ती दिन्छ हो। अन्त मेरो हातजाहरू ज्यादा थर्किन्छ, खुट्टाहरू निक्लिदिन्छ नि त हौ योदेखि चाहिँ प्याडलबाट निक्लि त हाल्छ। बिस्तारै जानुपर्ने हुन्छ। ओइ यस्तो दामी दामी छ जग्गाहरू हो। पानी परेर तर आज बर्बादै भएको होला है।
हेर्नुहोस् यहाँ कस्तो दामी दामी जग्गाहरू छ हो। अन्त यो चाहिँ घाम लागेको भए यति मजा आउँथ्यो कुदाउनु, तर केही छैन, पानी पर्दा पनि मजा आउँछ, त्यही चिप्लो हुन्छ भन्ने चाहिँ डर हुन्छ नि त, अरू त छ्या। यस्तो साइड साइड उनी चौतारहरू बनाइदिएको हुन्छ यहाँ उनी चाहिँ। अब तपाईँहरूलाई चाहिँ म यता सिक्किमको कुना कुना ठाउँदेखि चाहिँ लगेर जानेछु हो। त्यसले गर्दा तपाईँहरूलाई हेर्नु मन छ भने चाहिँ फलो गरिराख्नुहोस् होला। ओइ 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 आम्मा बाबा बाबा ओइ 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 खुट्टा निक्ल्यो। आम्मामा पछाडिको हावा बेसी रहेछ नि त। गयो गयो ओए पछाडिको पुरा उफार्दैछ, अलिक हावा छोडिदिउँ होला। यही नै नि उकालो अन्त कस्तो चाहिँ छ। ल अब चाहिँ सक्छ त यहाँनिर ट्राई गरी हेर्ने ल। ओए झन्डै गयो यहाँ चाहिँ कस्तो रिस्की रहेछ। ओए कस्तो चिप्लो। ओए यसको बाजेका यार। फेरि यहाँनिर ओए कस्तो सेरी चाहिँ यत्रो यत्रो यहाँनिर यसको बाजेका। यहाँनिर चाहिँ जस्तै हुँदी पानी नपर्दाखेरि चाहिँ नि यति मजाको थियो, राइड गर्नु पनि मजा आउने नि। तर अहिले चाहिँ पानी परेर चिप्लो भएर नि यस्तो घिनलाग्दो भएको छ। अब यस्तोमा चाहिँ स्पिड गयो भने त सानो पछ्रिन्छ हावा। बोय पछाडि के नै जोगेर गयो। होइन मैले यत्रो पछाडिको ब्रेक सफा गरेँ हो, तर भए पनि कराउँछ के भएको लु। आच्छामा राइट जान्छ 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 गयो गयो। ल त यहाँ हुँदी चाहिँ अलिक तातो रहेछ, माथि हुँदी चाहिँ धेरै पानी पर्दैछ नि त। तपाईँहरूले साइडको देख्नुहुँदैछ नि वेटिङ सिट, यो चाहिँ पहिला पहिला बनाएको होला हो, अझै पनि त्यत्तिकै छ। यस्तो चिप्लोमा सक्छ त। ओए गयो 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 वेट गयो। टाइट कर्नर यार। वेट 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 यार, कुन चाहिँ बाटो हो त्यो, ओह्रालो कि यो ओह्रालो हो? वेट गइसै हेरौँ। ओइ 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 यसको बाजेका। ए फेरि यो रोडदेखि ओह्रालो जानुपर्ने हुन्छ हो। हाम्रो ब्रेकले चाहिँ साह्रो साथ नदिएको जस्तो छ नि त। केही छैन, अगाडिको मात्रै छ, पछाडिको चाहिँ सुल्किँदैछ पुरा हो। यतिको भएको भए पनि हुने नि, छैन। ओए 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 ए बाबु बिस्तारी। यस ए म चाहिँ यो चाहिँ फेरि रिटेक ल्याउँदैछु तल पुगेर हो। अलिकति टर्निङ राम्रोसित काटेन त्यसले गर्दा हो। गयो स्मुथ टर्निङ तर टाइट छ कर्नरहरू चाहिँ। ओहो ओ almost oh oh wait this turnings are very slippery, पुरै चिप्लो छ। तपाईँहरूले बिस्तारै जानुपर्ने हुन्छ, हतार नगरिकन हो। अगाडिको ब्रेक कम्ती हाल्यो गयो यसरी। भेरी च्यालेन्जिङ यार, यस्तो बाटो चाहिँ साह्रै च्यालेन्जिङ लाग्छ मलाई चाहिँ। ए उफ ए Slowly, man, slowly. Oh shit. Hey boy. Oh. Hello, boo. Oh. Wait. अलिकति मेरो साइकल चाहिँ राम्रो भए त मजा आउँथ्यो कुदाउनु है। अन्त साइकल पनि त्यस्तै छ, दुःख सुख चलाउनु चाहिँ केही छैन तपाईँहरू। उफ, कुन चाहिँ बाटो आइपुग्यो त्यो पनि याद छैन। ए कुन चाहिँ गाउँ हो, तर पनि अब खोलासम्म गइदिउँ होला। भ्यू पनि कस्तो आउँदैछ, धेरै उयो भएर हो, अगाडि क्यामेरामा पानी जाम्मेछ नि। बढिया बढिया, चिप्ले आयो भने चाहिँ गएँ। यस्तो चिप्लो छ यहाँनिर। कुन चाहिँ बाटो जानुपर्ने हो? Let's go. दामी रहेछ है जग्गाहरू त। आम्मामा, एकछिन रोडमा कुदाइदिउँ न। यहाँ त गाडीहरू पनि कुद्दैन के हो पर्थुमा। यही बाटो होला नि। अब मैले तपाईँहरूलाई हिडन भिलेज ट्रेल चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ यस्तो छ हो। ए हैट, यति साह्रो चिप्लो छ यहाँनिर, जान्छ। गयो गयो। यस्तो खतरा छ ओह्रालो हुन्थ्यो हो, के छैन। ओए ए बोय। र म तपाईँहरूलाई चाहिँ यहाँसम्म किन ल्याएको भन्दाखेरि चाहिँ अझै घर छ यहाँदेखि तल हो, एउटा मात्रै छ, एउटै जस्तो लाग्यो घर चाहिँ हो, तर दामी छ। म तपाईँहरूलाई लगेर देखाउँछु ल। आम्मामा ब्रेक त गयो। Let's go. Oh shit. Oh. Alright. Ooh, yeah boy. Oh shit. Shit, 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 shit. Let's go, let's go. Let's go. Tight corner. Horn, मेरोमा त हरन पनि छ हौ। Oh shit. Shit, यार, यार, यार। Oh. Oh, finally हामी चाहिँ पुग्यौँ नि जहाँ हामी आउनुपर्ने त्यहाँनिर हो। तर अझै तलसम्म जानुपर्ने हुन्छ। यी गाउँहरू हेर्नु नि, आहा, कस्तो दामी दामी गाउँघरहरू छ। हैट।
बढिया बढिया। हेट, के सर करायो ब्रेक भन्ने कुरा चाहिँ। हेट। यहाँ एउटा घर छ, त्यहाँदेखि ओह्रालो एउटा घर छ हो, त्यति मात्रै हो। आहाहाहा। आऊ माथि अब डर पो लाग्दो रहेछ त यार। आहाहा, बढिया यार बढिया। आहाहा। यस्तो देख्नु हुँदैछ होला हो, यहाँनिर चाहिँ यस्तो देखिन्छ, एकदमै दामी मजा बढिया भनौँ न। एउटा घर चाहिँ यहाँ पर छ हो, अन्त माछाहरू मार्दो रहेछ यहाँ। यस्तो दामी छ जग्गाहरू यहाँनिर। तल खोला बग्दैछ, यो खोला चाहिँ कलेज खोला भन्छ हो। अन्त आजको चाहिँ यहीँ सामान भनौँ न, अब यहाँदेखि उकालो गयो भने त खोइ कहाँ पुग्छ याद भएन हो। ओ कडा, तर आजको राइड चाहिँ तपाईँहरूलाई मजा आयो होला हो। ओ पुरै गर्मी हो यो, गर्मी चाहिँ थाकाइ पनि दह्रो थाकाइ भयो। उयो इस्कुस हेर्नु नि, आमामामामामा, यो सबै देख्दैछ नि इस्कुस, इस्कुसको लहरा। ल अब आउने दिनमा चाहिँ म जोरथाङतिर लाग्छु होला, मेरो साइकल अलिक सर्भिसहरू गर्नु छ नि त, त्यसले गर्दा यहाँ हुँदी चाहिँ अब सर्भिसहरू गर्नु त्यति छैन हो सर्भिस सेन्टरहरू, त्यसले गर्दाखेरि चाहिँ जोरथाङ जानुपर्छ, जोरथाङ गएर चाहिँ सर्भिसहरू गर्नुपर्छ। त्यति बेला पनि दामी भिडियो बनाउनुपर्छ होला। अब लङ टुर त्यस्तै लङ टुर लङ राइड जस्तो हानौँ भनेर सोचिराखेको छु नि त, त्यसले गर्दा त्यही हो। यो नाली रहेछ, यो चाहिँ नाली, यो त्यसो यस्तो आउने चाहिँ नाली। दामी छ दामी, ए बढिया बढिया। ल अब चाहिँ यहाँनिर आएँ हो ओह्रालो, अन्त म तपाईँहरूलाई यहाँ अलिकति घुमाइदिउँ भनेर नि। दामी दामी। यो बोय दामी रहेछ यहाँ हुँदै चाहिँ जग्गा कि। यो जग्गाको नाम त के पो भन्यो अघि, त्यो माथि पुल चाहिँ कलेज पुल भन्यो हो त्यो अङ्कलले। अन्त आहो ओइ पानी त पानी पानी। ओ सुँगुर, अरे बाप्रे, ऊ सुँगुर भाग्यो। माथि पुगेर आउन गाउँहरू डुलेर है, कस्तो दामी सुँगुर हो। उ यहाँ सुँगुरको बच्चा। फोन ल्याएको दामी खिच्नु पाउँथ्यो नि फोटोहरू, फोनै लिएन हो। नेक्स्ट टाइम आउँदाखेरि उकालो जानुपर्ने रहेछ यहाँ। बढिया बढिया। ए कस्तो खालको पुल हो यो त, दामी गइदिउँ भनेको त, खप्चो माथि तल माथि तल रहेछ नि। अलिक बिस्तारै जानुपर्छ, हावा मैले निकै छोडेको छु हो, त्यसले गर्दा निकै। ओए झन्डै गयो नि हो। बढिया बढिया। ओए यस्तो रहेछ यहाँ त, मकै पनि पाक्न आँटेछ। भोलि पर्सि पाक्यो भने त यहाँ आउनुपर्छ होला हौ खानु, मकै मागी खानु। ओए पानी त के भन्नु, अघिको सुँगुरहरू त कहाँ पो थियो, अलिक घुमिदिउँ न हल्का बदमास गर्दै यहाँनिर। बढिया बढिया गयो। ए यहाँ रहेछ नि बाटो चाहिँ, खास बाटो चाहिँ। बढिया। यहाँ चाहिँ सुँगुरहरू छारा छोड्दो रहेछ कि, कस्तो बलियो बलियो हुँदो रहेछ।
बढिया। गाईहरू पो रहेछ त है। ओइ, हान्दैन सलान। ल। अघि कस्तो ओह्रालो आयो, त्यस्तै बोकेर जानुपर्ने अवस्था भइराखेको छ हो। आम्मा, खोला भने कहाँनिर छोडेर आएँ, अघि म खोलामा थिएँ हो। अझै धेरै छ जानु।